Hello guys, welcome back to my channel. This is me Angie. अनि आज चाहिँ हामीले हाम्रो भ्लगमा मस्याम डाँडासम्मको ट्रिप देखाउने छौँ र हाम्रो यात्रा चाहिँ मेरो साथी सबिनको घरबाट सुरु भएको छ र अहिले चाहिँ हामी बर्तुङ पनि आइपुगेको छौँ। आज चाहिँ हामी चारजना मात्रै आएको छौँ। मेरो साथीहरूको बाइक नम्बर चाहिँ जोड पर्यो र हामी दुइटाको मात्र बिजोड छ, त्यस कारणले हामी चारजना मात्र आएको छौँ गाइज। त्यही पनि केही छैन, रमाइलो गर्ने हो होइन, जे होस् दामी रमाइलो गरेर आउने हो। र देख्न सक्नुहुन्छ हामी अहिले बर्तुङ पनि आइपुग्यौँ र अब यहाँदेखि तल लिन्छौँ हामी बाटो होइन। आज चाहिँ बाटो अलि चिप्लो नै छ किनकि बिहानदेखि पानी परिरहेको थियो र हामीले चाहिँ हाम्रो यो मस्याम जाने प्लान चाहिँ आजको लागि क्यान्सल गर्ने सोचिसकेको थियो। फेरि एकछिनमा पानी पस्यो अनि त्यसपछि हामी जाने प्लान गऱ्यौँ र अहिले चाहिँ हामी बाटोमै छौँ गाइज। र हजुरहरूलाई पनि थाहा छ होला, बुटोलदेखि तानसेन आउँदासम्मको बाटो चाहिँ अहिले निर्मित हुँदैछ। पहिला चाहिँ यो बाटो त्यस्तो ठुलो थिएन, दुईवटा टिप्परहरू क्रस हुँदा पनि अलिक अप्ठ्यारै हुन्थ्यो, तर अहिले चाहिँ जे होस् बाटो ठुलो देख्दा खुसी लाग्छ आफैलाई होइन। र धेरै एक्सिडेन्टहरू पनि भइसकेको छ यो रोडमा, सो I hope अब आउने दिनहरूमा एक्सिडेन्ट नहोस् यो रोडमा।
मजा आउँछ गाइस।
सो गाइज, तानसेन बस पार्कमा भएको पेट्रोल पम्प पछि अर्को पेट्रोल पम्प एउटा यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अनि एउटा तल के ठाउँमा छ, सरी नाम पनि बिर्सेँ, तर मैले अहिले भिडियोमा देखाउने छु त्यो पेट्रोल पम्प। र अहिले चाहिँ हामी प्रवास मेडिकल पनि, सरी प्रवास हस्पिटल पनि कटिसक्यो र यो ठाउँलाई प्रवास भन्छ। अगाडि देख्न सक्नुहुन्छ बाटो ठुलो बनाउँदैछ माथि जस्तै। देख्न सक्नुहुन्छ हजुरले यहाँ लेफ्टमा एउटा बाटो छ, यहाँदेखि चाहिँ हामी सराई जान सक्छौँ, माडीफाट। अनि जस तानसेनको बाटोहरू चाहिँ सफा नै हुन्छ, त्यस्तो फुरोहरू धुलोहरू हुन्न काठमाडौँहरूको जस्तो।
यहाँदेखि यताबाट सराई जान्छौँ। अहिले चाहिँ हामी सिधै हिँड्दैछौँ। माथिको पेट्रोल पम्प पछि अब यो परवास कटेर होइन, अब यहाँ छिन्छ एउटा पेट्रोल पम्प। अरू कोही आउनु भएको छ भने उहाँहरूले मेरो भिडियो हेर्नुभएको छ भने उहाँलाई हेल्प हुनसक्छ होइन, उहाँलाई भन्नु।
अब चाहिँ हामी यहाँ एकछिन बाइक रोकेर फोटोहरू खिच्छौँ अनि पानी सानी खाएर फेरि हाम्रो मस्यामको ट्रिपमा लाग्छौँ होइन। र अब चाहिँ हामी मदन पोखराको प्रवेशद्वार पनि कटिसक्यो भर्खरै, देख्न सक्नुहुन्थ्यो होला भिडियोमा। अब चाहिँ हामी तिनौँ गाउँपालिका वडा नम्बर 3बाट भित्र छिरिसकेको छौँ र यहाँ डुम्रे ब्रिज देख्न सक्नुहुन्छ हजुरहरूले।
ओहो, के हो फोटो खिच्न आएको हामी यहाँ? फोटो खिच्न आएको यताबाट जाने हो? ठिकै छ, म बाइक यस्तो राख्छु। यहाँदेखि हल्का अफरोड छ, अब माथि सबै अफरोडै हो। ला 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 मस्याम डाँडा is coming है। बिन्दास है गाइस, बिन्दास। यो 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 भएन होइन। माथिसम्म चाहिँ यस्तै गिट्टीवाला बाटो छ अरे, झ्याउ हुने भयो नि त। गाइज, हामी चाहिँ हल्का तल नास्ताहरू लिन गएको थियौँ र अहिले चाहिँ यहाँ बसेर पानी सानी खान्छ एकछिन, अनि फेरि चढ्छौँ हामी, हाम्रो बाटो लाग्छौँ। हामी चाहिँ ऊ माथि डाँडामा त्यो धुवा लागेको देख्नुभएको छ होला, कुहिरो लागेको, धुवा लागेको हो, त्यहाँतिर जाने हो। दामी देख्छ। माथितिरको बाटो चाहिँ कस्तो छ थाहा भएन, तर यहाँसम्मको चाहिँ राम्रै छ। जे होस्, कोही कोही त मलाई स्कुटी जान्न यताउता दियो, अझसम्म त जान्छ कि, अब अरू हेरौँ कस्तो हुन्छ है। अनि यो टुर, यो भ्लग गराउन चाहिँ मैले टन्नै साथीहरूसँग आउँछु भनेर सोच्दै बसेको, फेरि लकडाउन पनि भयो, त्यसपछि खोज्न त खोज्यो तर जोड बिजोड भयो, अनि धेरै जसोको जोड परेछ, अनि काम पनि पऱ्यो तिनीहरूको, अनि मम्मीहरूले पनि दिनु भएन छ निस्किन। हुन त हो, अब कोरोनाको बेलामा कसले दिन्छ होइन, मलाई त बरु भ्लग भनेर यताउता छुट पाउँछु मैले। यस धन्न केटाहरू यिनीहरू तिनजनाले भए पनि पाएछन्।
र अगाडि चाहिँ दुईवटा बाटो छ हाम्रो, माथि चाहिँ मस्याम जान्छौँ र अहिले चाहिँ हामी यसो फ्रेस हुनको लागि सानो बजार पनि रहेछ त्यहाँ, त्यसो त्यहीँ जान लागेको छौँ हामी गाइज।
है बाटो चाहिँ अहिले त बाटो चाहिँ नदेखिने जस्तो लाग्छ, धेरै कुहिरो भएर। हामी मस्यामतिर अब मस्यामै भनौँ न, मस्याम डाँडै हो यो। अब आइपुग्यौँ, आउनलाई पुग्यौँ, आइपुग्यौँ भन्ने पनि हुन्छ। बाटो चाहिँ हल्का कुनै कुनै ठाउँमा ठिकठाकै छ, कुनै कुनै ठाउँमा हल्का गाह्रो छ। यही हो गाइस, बाटो अलिक नराम्रो भनेको यहाँ हो, गिट्टी छ धेरै।
सो फाइनली गाइज हामी चाहिँ मस्याम डाँडा आइपुग्यौँ र देख्न सक्नुहुन्छ धेरै कुहिरो लागेको छ, त्यस कारणले यहाँदेखि भ्यू पनि त्यस्तो राम्रो देखिए छैन सोचे जस्तो।
केटाहरू माथि चढ्दैछन्, हामी धेरै माथि आइसक्यौँ गाइस, तर के गर्ने, अनलक्की पऱ्यो, केही देखिएन तल हेर्दा चाहिँ। ब्याड डे भनौँ। यत्रो माथि आएर सबैतिर।
अब चाहिँ हामी मस्याम डाँडाबाट अब अर्को you point भन्ने ठाउँ छ, त्यो पनि निकै राम्रो ठाउँ छ र त्यहाँ जान लागेको छौँ गाइज हामीहरू।
सो गाइज बाटो चाहिँ धेरै छ होइन, दुई तिनवटा छ, हामी पनि धेरै दोधारमा परियो। फेरि पनि एउटा उहाँ अङ्कललाई सोध्यौँ हामीले, अनि त्यसपछि उहाँले भन्नुभयो, नत्र हामी माथि जानु लागिसकेको थियौँ, फेरि पछि होइन माथि होइन तल भन्नुभयो। अब तलतिर हिँडेको हामी, बाटो चाहिँ देखिएन पहिला कुरा त राम्रोसँग, त्यसैमाथि गिट्टी बाटो अनि हिलो सिलो छ।
साथीले यहाँ सोध्यो। अब चाहिँ धेरै टाढा चाहिँ छैन भन्नुभएको छ दाजुले, अलि नै डाँडामा भन्नुभएको छ। हो, यो पहाड देखिसक्यो गाइज। अब हामी आइसक्यौँ र सब साथीहरूको मुहारमा एउटा हाँसो आइसकेको छ होइन। पछाडि आएको छ। मस्याम डाँडामा आइसक्यो। पोइन्टहरू अघि गएको। दामी यार। ओहो, यहाँदेखि त बाबा। साथीहरू अब उता तलतिर जान लागिसकेछन्। दामी छ गाइज। दामी यार। यो ठाउँ त राम्रै हो र।
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. We meant to be in the great outdoors, forever free.
यति बेला चाहिँ मैले बोल्दा सुनेको जस्तो मान्थेँ, तर जे होस् मेरो भोइस चाहिँ रेकर्ड भएको रहेनछ, सो सरी फर that.
Like and share.
अनि अब चाहिँ हामीले हाम्रो भ्लग एन्ड गर्न लागेको थियौँ यहाँ चाहिँ। सो त्यही हो गाइज, यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ भने प्लिज सेयर सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला। र जो जसले यो भिडियो लास्टसम्म हेर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र स्टे सेफ, स्टे होम। त्यही हो guys, bye bye, thank you.
In the great outdoors, forever free.